नेपालको दोलखा जिल्लाको जिरीलाई आदिम कालदेखि आफ्नो थाक थलो मान्दै आएको जिरेल समुदायको मुख्य पुर्खा किराँतहरू हुन् र यिनीहरू प्रकृति पूजक हुन्। जिरेलहरू हिजो आफ्ना पुर्खाहरूले मानेका कुल देवताहरूको खोज अनुसन्धान गरी ती पूजा विधिहरूको संरक्षण गर्नेतर्फ लागेको पाइन्छ।
कर्मका बिन आबेकी होए कर्मका बिन आबेकी
दुर्गा ताका डोम्बु तु किन रक्सी तु के त है चिरुङ चिरुङ नाम कुलाङ चाहिँ त्यही बेला मिसा चिरुङ गो गेसिनी।
ता घन्टाला खुलाङ त फुजुङ्गी थोक्ते चिरो ये रक्सी ने खेर्ला चला सोगानी त।
फोला पूजा हुनुभन्दा अघिल्लो दिन सबै मिलेर खोलामा माछा मार्न जान्छन्, किनकि यस फोला पूजामा चिरुङ अथवा माछा चारमाने पूजाको लागि अनिवार्य रूपमा चाहिन्छ।
ल ल ता दोषी दाङ्गी त।
ए दोषी असेन दाङ्गो थरी टन्न। ल।
चारमाने पूजा नगरेसम्म मासु खानु हुँदैन। त्यतिखेर चाहिँ कुखुराको एउटा अन्डा पनि फुटाउन हुँदैन हामीले। त्यसपछि छ्याप्त गुरु भन्ने हुन्छ, त्यो छ्याप्त गुरुहरू नभइकन काम गर्न सक्दैन हामीले। हामीलाई गुराँसको फुल नभइकन हुँदैन। फेरि नुहाइधुवाइ गर्नुपर्छ। भैँसी राँगाको मासु खाँदैनौँ हामी, बङ्गुरको मासु छुँदैनौँ।
यस पूजामा थानको नजिक केही पर अभिथानको पनि स्थापना गरिन्छ। फोला पूजाको थानमा गुराँसको फूल अनिवार्य चाहिन्छ। थानमा गुराँसको फूलको मालाहरू कालो सेतो रङको देवतालाई मिलाएर राखिन्छ। सेतो देवतालाई सेरेङ्गी भनिन्छ, कालोलाई दुमु देवता भनिन्छ। टोटालाको फूलले सजाएको सगुन, साङ, धूप बाल्ने डोबन्डा, तितेपाती राखेको फुम्बा, कलश, खरीको गोलो चेप्टो ढुङ्गा, काँसको थालमा चामल राखेर सजाइएको हुन्छ। थान सजाउनका लागि प्रत्येक माटोको घैँटो अथवा दङ्ग्रीमा कुखुराको प्वाखले चामलको पिठो लेदो पारेर बाँसको फुम्लो वरिपरि धर्सो दिएर सजाइएको हुन्छ। यति गरेपछि थानको तयारी हुन्छ।
पहिला सुरुमा चोयाको हुन्छ, रेवा भन्छ त्यसलाई। त्यो बुनिसकेपछि हाम्रो त्यो बेलुका त्यहाँ सँगसँग पोलेर चाहिँ राख्छ। कालो सेतोको साथमा अब दुमो भन्छ कालोमा, सरङ्गी भन्छ सेतोमा। त्यो दुईटा साँची राखेर चाहिँ हाम्रो पुर्खा पालोदेखि चाहिँ गरिरहेको रीति र थिति।
त्यसपछि नागसुमहरूलाई कन्या केटीहरूले स्वागत गरेर पूजा घरमा ल्याउने गरिन्छ। पूजा घरको मूल ढोकामा मुख्य पुजारीले अन्य सबै नागसुमहरूलाई कलशमा मन्तर गरिएर राखिएको चोखो पानीले तितेपातीद्वारा छर्केर चोखाई पूजा घरमा प्रवेश गराइन्छ। प्रवेश गर्ने काम पहिले शुद्ध भएको नागसुमहरूलाई प्रमुख गुरुले जिम्मेवारी दिएर ऊ आफू चाहिँ थानभित्र जान्छन्।
नमस्कार नमस्कार।
यस पूजामा नागसुमहरूले निलो टोपी र निलो टोपीको अगाडि शिरमा मयूरको प्वाख भएको र दायाँ बायाँ घाम जुन अङ्कित टोपी अनिवार्य रूपमा लगाउनु पर्दछ।
हाम्रो चाहिँ उहिलेदेखि चलिआएको रीतिथिति चलचलन हो, हाम्रो संस्कृति हो। खोला कुल पूजा भन्छ। हाम्रो एकजनाले पूजा गरेर सक्दैन। हाम्रो त 9-10 जना त गुरुहरू छ, भित्रको पनि आफ्नो आफ्नो काम छ त्यहाँ।
त्यसपछि गुरुको निर्देशनमा सबै एक भएर पूजा विधि थाल्दछन्। पूजा विधि थाल्दा पहिला घरको देवतालाई पूजा गरी उसलाई खुसी पारेर सबै ठाउँका देवदेवताहरूलाई सम्मानित तरिकाले निम्तो गरिन्छ।
परमेश्वर लाकाला साङ्सो भुम्बला साङ्सो आबिला साङ्सो याब्री गुब्री फाफिमी गुस्ला साङ्सो गुरुला साङ्सो ओ
निम्तो गरिसकेपछि नाक्सुमहरूले आध्यात्मिक शक्तिको आधारमा ती देवदेवताहरूलाई लिन जान्छन् र उक्त निम्तो स्वीकार गरी ठाउँ ठाउँका देवदेवताहरू पूजामा विराजमान हुन्छन्। देवदेवताहरू आइसकेपछि प्रमुख गुरुबाट उपस्थित नाक्सुमहरूलाई सगुन दिएर धूपबत्ती बाली आदर सम्मानका साथ फोला पूजा सुरु हुन्छ।
हाम्रो पुर्खाहरू जहाँ जहाँ थियो त्यहाँबाट चाहिँ उठाएर ल्याउँछौँ हामी। त्यसपछि हामी लासा टिबेटसम्म जान्छौँ, त्यहाँ छोयर गुम्बा भन्ने छ, त्यहाँ पनि हाम्रो पुर्खा पुगेको छ। जहाँ जहाँ हाम्रो पुर्खा पुगेको छ, जहाँ जन्मेको छ, कुल उठाएर ल्याएर चाहिँ यहाँ गर्ने।
यो फोला पूजा गरिसकेपछि समुदायमा, समाजमा, देशभर शान्ति कायम हुने, बालीनाली सप्रिने, पशुपन्छी फैलिने, परिवारमा सुख शान्ति हुने, देश विदेशमा गएकाहरूलाई फाप्ने, बाढी पहिरो नजाने, रोग व्याधि नलाग्ने, झैँ झगडा नहुने, फलिफाप हुने हुनाले उहिलेका पुर्खाहरूले चलाएको एक महत्त्वपूर्ण पूजा भनी भन्ने गरिएको छ। यसलाई निरन्तरता दिँदै प्रमुख गुरुले यो पूजालाई महत्त्वपूर्ण रूपमा लिएका छन्।
हाम्रो चाहिँ 8-9 जना गुरु चाहिँ सुत्नै पाउँदैन, सबै जागो बसेर रातिको 2 बजीदेखि सुरु हुन्छ। सबै तयारी गर्दाखेरि हामीलाई टाइम नपुग्ने भएको हुनाले हाम्रो गुरुहरू चाहिँ कोही पनि सुत्दैन। अनि 2 बजीदेखि चाहिँ पहिला मैले निम्तो दिन्छ, यहाँ यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर निम्तो दिन्छ। भेमा राजा भेमा रानी, गोलमा राजा गोलमा रानी, नाग राजा नाग रानी, धन्यवाद परमेश्वर गुवार नामन परमेश्वर, फार नामन
बोझको जुन पूजा हुन्छन्, खोक्पा पूजा हुन्छन्, त्यसरी विभिन्न पार्ट हुन्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो बिचबिचमा त्यो टाइममा चाहिँ हामी ब्रेक लिएर 5-10 मिनट ब्रेक लिएर सामग्रीहरू तयार गरेर र प्रत्येक स्टेप स्टेपमा चाहिँ हामी पूजा गर्दै जान्छौँ। त्यसपछि खानाहरू खाएर अब सम्पूर्ण दाजुभाइ इष्टमित्रहरू बसेर रमाइलो गर्ने, गीत गाउने, आफ्नो संस्कृति अनुसार आफ्नो त्यहाँ सामानहरू के उपयोग हुन्छ, डम्फु बजाएर हुन्छ कि मादल बजाएर हुन्छ कि क्यासेट बजाएर रमाइलो गर्छौँ।
4-5वटा।
जिरेल दिप्पाको चाहिँ विशेष गरेर निरन्तर वर्षमा एकचोटि चाहिँ गर्छौँ। 3 दिन हुन्छ, 6 बजीदेखि सुरु गर्छौँ। त्यसपछि फेरि राति हाम्रो आफ्नो आफ्नो फाँटमा हामी काम गर्छौँ। नाक्सुङभित्रको चाहिँ के के गर्नुपर्ने हुन्छ त्यो आफ्नो सल्लाह गरेर चाहिँ हामीले गर्ने काम हाम्रो छुट्टै हुन्छ, हामी त्यो काम गर्छौँ।
च्यागर पैसो गते, मेगर पैसो गते, घर पैसो गते, भर पैसो गते। बोजू देउतापट्टि हामीलाई त्यो भोग दिएको रगत कोर्नु हुँदैन। पूजा हाल्ने बेलामा हामीलाई बोर्कीले ढाक्नुपर्ने अवस्था हुन्छ। भोग खानेपट्टि नै मान्नुपर्छ। पुर्खादेखिको मानेको हामीले अहिलेसम्म छोडेको छैन।
जिमिताको भूमिताको
नहोइ।
अब त्यसलाई।
राजा हो राजा हो राजा बोलिएनु हिन्दिएनु रूपटर लामे पटने लामे पुरुने लामे धनुषा लामे जनकपुर लामे दुमु होपो सेरी होपो असला होपो तसला होपो च्याङ राजा हो राजा हो राजा बोलिएनु हिन्दिएनु।
चोखो निधो गरेर पालेको कालो बोको कालो कुखुरा, सेतो बोको सेतो कुखुरा सबै नाक्सुमहरूले चोखो पानीले पर्सेर कालो देवता दोमलाई कालो र सेतो देवता सेरेङ्गीलाई सेतो बोका र कुखुरा भोग दिने चलन छ। यो बोका कुखुराहरू चोखो निधो मनले ल्याएको छैन भने पर्सिँदैन र त्यो पूजामा चल्दैन भन्ने विश्वास छ।
कालो बोका दुमु भन्छ, सेतो बोका सराङ्गी भन्छ। अनि त्यसलाई आफ्नो घरमा चोखो नितो गरेर पालेर अन्तबाट ल्यायो भनेदेखि त्यसलाई अलिकति छाइछुट लायो भनेदेखि पर्सिँदैन छिटै। त्यसलाई मानी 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 काना कसरी चाहिँ उसको चित्त बुझिन्छ। अनि बेटी पुगेको छैन भनेदेखि त्यसको टाउकोमा बेटी दिएर यो लिइदियो है परमेश्वर भन्दै मेरोलाई टाउकोमा राखेपछि त्यो मेरो पर्सिन्छ पटटटट। पर्सिसकेपछि ल हाम्रो भयो, यसले लियो ठु भन्छ। त्यो ल्याइसकेपछि चाहिँ अलग राखेर अनि कालोमा कालै सेतोमा सेतै पूजा हुन्छ, भिन्न भिन्नै। त्यो साँझ भनेको चाहिँ जुन सूर्य।
सिमे भूमे नाग नागे परमेश्वर जिप्ता नक्ता जिछो मन परमेश्वर रक्षरो कालो खालो न परमेश्वर लरे दुपी साङ्सो काँडे दुपी साङ्सो भैरव पति साङ्सो सुनपति साङ्सो रङला सुँगे ख्यापङ म साङ्सो याबो दाको खर्का याबो दाको सिक्सा खासे दाको नाङ्गली कि दाको पुप्रुङ्गी दाको दुर्गी दाको चौरी कि भुन्चोम कि दाको कि देन्दु कि स्यालदुङ चोबा कुन सिबे दाको सङ्गिरे क्या परमेश्वर जिमी दाको भूमि दाको कि
अनि त्यहाँबाट हामी एक हुरी चाहिँ पूजा भट्टभट पूजा गरिन्छ, एक हुरी चाहिँ भट्टभट पिदारेको पिदारेकै हुन्छ।
र एउटा यस पूजामा अचम्मको कुरा के छ भने त्यहाँ बलि दिँदाको रगत कतै पनि बग्दैन, त्यहीँ लोप भएर जान्छ।
लुम्बे लालुई नगरी नगरी नुबु देवा कि तेन्दुङ चोबा कुन सिबे।
बलि पूजा सकिएपछि सबै मिलेर सरसफाई गर्ने गर्दछन् र सफा गरिसकेपछि सबै मासुहरू त्यही थानमा थुपार्छन्। त्यसपछि नाक्सुम प्रमुखले केही भाग त्यहाँ आएका सबैलाई खानाका लागि छुट्याउँछन्।
जतिजना पुजारी छ त्यो पुजारीलाई त्यो भाग हुन्छ। भाग बनाइसकेपछि आफ्नो आफ्नो एक एक त्यो तोरमा एक एक चोक्टा अनि मासु कति पुग्छ त्यति मासु चाहिँ त्यो हामीले जति 35 जना होस् 40 जना होस् त्यो पुजारीहरूको भाग हुन्छ।
ठाक्सल मक्सल खयौँ पस्यागते बाला टेलो गते शिला टेलो गते बाला मोचेला ज्ञानी गते छे ज्ञानी गते।
चेयरको दाङ्गाडी त्यो मेन उसलाई दाङ्गाडी लिङ भनिसक्यो। त्यसको जुन लट्ठीहरू तिनवटा लट्ठीहरू राखिन्छ त्यसलाई फेन्सिङ भनिन्छ। छ्याङहरू राख्न अडाउने एउटा आबी क्वा चाहिँ राख्नुको लागि एउटा चेमा हुन्छ। जिरेलहरूको चाहिँ कुलमा चल्ने देप्पाहरूको चाहिँ सिल्मा हो।
3 दिनसम्म चल्ने यो पूजाको अन्त्य नाक्सुम प्रमुख र नाक्सुमहरूले विधिवत रूपमा फेरि कुल देवताहरूलाई मानमनितो गरी अर्को वर्ष यसै गरी मान्ने बाचा बन्धन गर्दै बोलाइएका देवदेवताहरूलाई उनीहरूकै स्थानमा नाक्सुमहरूद्वारा आध्यात्मिक शक्तिले पुर्याउने गर्दछन्। पुर्याउन जाँदा बीचबीचमा अन्य कसैले बाधा अवरोध नगरोस् भनी नाक्सुमहरूले देवदेवताहरूलाई उनीहरूकै स्थानमा पुर्याउने गर्दछन् र अर्को वर्ष पुनः लिन आउने बाचाका साथ फर्किन्छन्।
अनि नबुझ्नेहरूले चाहिँ कहाँ कतिखेर लिन जान्छ, कतिखेर पुऱ्याउन जान्छ भन्ने बस्छ। तर हामी तान्त्रिक विद्याबाट ल्याउँछौँ, तान्त्रिक विद्याबाट पुऱ्याउँछौँ। हाम्रो नाक्सुमहरूले देउता ल्याएको पुऱ्याउन जाने सबै देख्छ हाम्रो नाक्सुमहरूले। कोही कोही झाँक्रीहरूले रोक्छ बिचमा, ढोकामा पुग्यो भने रोक्छ, तर हाम्रो गुरुहरूले चाहिँ जितेर भित्र उल्छ। हामी बोलाइसकेपछि खानुहोस् हजुर पिउनुहोस् है भने जस्तै उसलाई पनि फकाएको फकाइ उठेर हिँड्दा पनि हाम्रो गुरुहरू सबै लागेर चाहिँ रोक्छ त्यहाँ। अनि यो ल्यायो है, यो पो हो भनेर चाहिँ हामी चाहिँ त्यो सामान हल्लै हल्लै देखाउँछ, डालो हल्लाएर देखाउँछ। त्यसरी छिरेर उहाँ पुऱ्याइसकेपछि हामी फर्किन्छौँ तान्त्रिक विद्याबाट। देश परदेशलाई होता तेबे तेनी आलो बालो अन्तन ला तु माजु छे तु माजु लाला फर्से माजु छेला फर्से माजु।
हाम्रो के हुन्छ भने त उमेर बढेको मान्छे मात्रै छैन, त्यहाँ सानो बच्चा चोकोनितो भएर सानो बच्चादेखि चाहिँ त्यहाँ हामीले भर्ती गरेका हुन्छौँ पुजारीमा। उहाँहरूले त्यो कुराहरू सिक्दै जान्छ र भविष्यसम्म पनि हाम्रो हराउँदैन, त्यसलाई निरन्तर दिनेछौँ।
जिरेलहरूको फोला पूजा अरू पूजाभन्दा अलि फरक किसिमको छ। यस पूजामा जिरेलहरू बाहेक अरूले छुनु हुँदैन, किनकि कुल देवता रिसाएर गाउँ समाजमा नराम्रो हुन्छ भन्ने यस समुदायको विश्वास रहेको छ। फोला पूजा भनेको जिरेल समुदायले मान्ने एक कुल देवता हो। यो चाड प्रत्येक वर्षको माघ वा वैशाख पूर्णिमाको दिनदेखि 3 दिनसम्म मनाउने गरिन्छ।
दसैँ तिहार मान्दा पनि हिन्दू नै भयो। पहिलादेखि मानिरहेको जिरेलको जातको चाहिँ बुद्ध धर्म। हाम्रो जति नाता पनातीसम्म चाहिँ यो कल्चर नहरोस् भन्दै चाहिँ गरिरहेको हुन्छ। अब एउटा न एउटा घरमा चाहिँ वर्षै पछि हुन्छ। कुनै संस्थाले सरकारले यो माग्ने नै होइन, हाम्रो त व्यक्ति खर्च हो। प्रत्येक घरको धुरीकै आएको हुन्छ यहाँ।
यसै गरी अर्को वर्ष भेट्ने बाचा बन्धन गर्दै प्रमुख नाक्सुम गुरुले सबैको शिरमा नाक्सुम पुस्तकले आशीर्वाद दिँदै यस वर्षको नाक्सुम पूजा सम्पन्न गरिन्छ।
हिन्दू चाहिँ नाक्सुम साम्बा भर्ती खाबो त परमेश्वर दुमुसर ल विज्ञान
यहाँ ढोकाइदिनु त यहाँ।
नमस्ते सबैले गुरुहरूले नमस्ते गरिदियो, सबै गुरु छ नि तिम्रो, नमस्ते ल गुरुहरू है। ल
भयो अब भयो।
भन्दा छेको काम चाहिँ होला।
त्यसैले हाम्रो संस्कार संस्कृति प्राणभन्दा प्यारो छ, त्यसको जगेर्ना आफैले गरौँ। गाङ्गेला सेवत सबैलाई नमस्कार।